नमस्कार सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को इकोनोमिक्स सब्जेक्टमा रहेको सरल रेखाका समीकरण अर्थात् इक्वेसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टर लिएर आएको छु र यो च्याप्टर कक्षा 10 को अप्सनल म्याथमा पनि रहेको छ र यो एकदमै सजिलो तरिकाबाट हामीले बुझ्छौँ। र आजको भिडियो चाहिँ विशेष गरी कक्षा 11 का इकोनोमिकका स्टुडेन्टका लागि हो है त। ल, अब चाहिँ यहाँ के छ भन्दा सरल रेखाका समीकरण निकाल्ने भनेर चाहिँ केही सूत्रहरू छन्। ती सूत्रहरू जानिसकेपछि हामीलाई समीकरण बनाउन कुनै गाह्रो छैन। त्यसैले सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सूत्रहरू चाहिँ सम्झिन पर्यो र के कस्ता सूत्र छन् आज त्यसका बारेमा छलफल गर्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ लाइक गरेर हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियोको आवश्यक छ, मनमा लागेका जिज्ञासाहरू र भिडियो कस्तो भइरहेको छ कमेन्ट पनि गर्नुहोला है त। हस् त, ल अब चाहिँ यो भिडियो सुरु गरौँ। आजको भिडियोमा चाहिँ के छ भन्दा सरल रेखाका समीकरणहरू इक्वेसन अफ स्ट्रेट लाइन भन्छ। यसका आधारमा चाहिँ आज हामीले भिडियो लिएर आएका छौँ। र सुरुमा चाहिँ के छ भन्दा क्रमशः मैले चाहिँ चारवटा यहाँ प्रस्तुत गर्छु, त्यसैको आधारमा हेर्नुहोला। र पहिलो चाहिँ के छ भन्दा यहाँ हेर्नुहोस्, मैले देखाउँछु। झुकाव, यदि झुकाव यम र वाई खण्ड सी भएको अवस्था, मैले खासै त्यस्तै सूत्र भनेर सूत्र सम्बन्धी सम्झिनु पर्छ, यति सम्झिनु त पर्यो तर त्यस्तै घोकिराख्नु पर्दैन। यहाँ हेर्नुहोस्, यदि हाम्रो क्वेसनमा झुकावलाई यमले जनाइन्छ, झुकाव यम र वाई खण्ड, वाई खण्ड भनेको सी भएको अवस्थामा यदि झुकाव पनि दिएको छ अनि वाई खण्ड पनि दिएको छ, क्वेसनले भन्छ वाई खण्ड यति झुकाव यति भनेर, यदि त्यस्तो आएको अवस्थामा चाहिँ उक्त रेखाको समीकरण के हुन्छ भन्दा वाई बराबर एमएक्स प्लस सी। यो पनि एउटा सूत्रै भन्नुहोस्, वाई बराबर एमएक्स प्लस सी। र अब यो वाई बराबर एमएक्स प्लस सी कस्तो अवस्थामा लाग्छ भन्दा जब हामीलाई एउटा झुकाव दिएको छ र वाई खण्ड दिएको छ त्यस्तो अवस्थामा। जस्तै यहाँ एउटा उदाहरण हेर्न सक्नुहुन्छ, वाई यहाँ भनेको छ कि झुकाव 5 र वाई खण्ड 2 माइनस 2 हुँदा भन्छ। वाई खण्ड पनि देख झुकाव पनि देख भने अब यसको वाई बराबर एमएक्स प्लस सी भन्ने कुरा हामीले सम्झिनु पर्यो। झुकाव र एउटा खण्ड वाई खण्ड, झुकाव र वाई खण्ड दिएको अवस्थामा हाम्रो के हो यो कुरा चाहिँ सम्झिनै पर्छ, वाई बराबर MX plus C, MX plus C। अब यम भनेको झुकाव हो, यम भनेको के हो झुकाव हो। अब झुकाव यहाँ कति छ हेर्नुहोस्, यम भनेको चाहिँ झुकाव 5 छ, 5 यक्स प्लस सी, सी भनेको वाई खण्ड, वाई खण्ड माइनस 2 छ र यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा 5 एक्स माइनस 2 वाई बराबर यता लेख्न सकिन्छ, वाई बराबर। र अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यो 2 चाहिँ नभए यता 0 राखेर 5 एक्स, यो वाई यता जाँदा माइनस वाई भइहाल्यो अनि माइनस 2 माइनस 2 छ, यही नै हाम्रो के हो भन्दा समीकरण हो। र यसलाई चाहिँ 5 x minus y minus 2 बराबर 0 उक्त रेखाको समीकरण हो भनेर लेख्न सकिन्छ है त। यो चाहिँ हाम्रो के हो भन्दा झुकाव र वाई खण्ड दिएको अवस्थामा, यदि झुकाव र वाई खण्ड दिएको छ भने त्यस्तो अवस्थामा वाई बराबर एमएक्स प्लस सी, यति कुरा सम्झिन पर्यो। र अब हाम्रो दोस्रो के हो भन्दा दुई बिन्दुहरू दिएको अवस्थामा, अब यहाँ के छ भन्दा दुई बिन्दुहरू दिएको अवस्थामा, अब हामीलाई झुकाव र वाई खण्ड दिएको अवस्थामा रेखाको समीकरण आइहाल्यो वाई बराबर एमएक्स प्लस सी। र अब दुई बिन्दु दिएको अवस्थामा, अब दुई बिन्दु दिएको अवस्था जस्तै एउटा क्वेसन हुनसक्छ कि बिन्दु 2, 3 र 4, 5 भएर जाने सरल रेखाको समीकरण पत्ता लगाउनुहोस् भन्दा त्यहाँ दुई बिन्दु दिएको छ नि त। अब दुई बिन्दु दिएको अवस्थामा चाहिँ एउटा रेखाको समीकरणको सूत्र भाषी पुग्यो, हामीलाई केही चाहिन्न अरू। Y minus y1 बराबर y2 minus y1 by x2 minus x1 x minus x1, यही सूत्र लाएर दुई बिन्दुहरू बिचको के गर्न सकिन्छ भन्दा सरल रेखाको समीकरण निकाल्न सकिन्छ। जस्तै अब क्वेसनमा चाहिँ जस्तै एउटा हेर्नु 3, 4 र 3, 4 र 7, माइनस 2 हुँदा अब यस्तो अवस्थामा दुई बिन्दु बिचको अब के गर्नु पर्यो भन्दा भएको अवस्थामा चाहिँ सरल रेखाको समीकरण निकाल्ने हो। सरल रेखाको समीकरण निकाल्नका लागि हामीलाई दुई बिन्दुको सूत्र सम्झिनु पर्यो, y minus y1 बराबर y2 minus y1 by x2 minus x1 x minus x1, यो कुरा चाहिँ सम्झिन पर्यो। र यो बुझ्नका लागि मैले पछि भन्छु, पहिला चाहिँ यो हेरौँ। अब यहाँ के छ भन्दा 3, 4 7 कमा -2। अब यसलाई चाहिँ हामीले के सम्झिनु पर्यो, अगाडिको यक्स पछाडिको वाइ भनेर हामीले मान्ने हो, यो कुरा त हामीलाई थाहा छ। जस्तै यो x1 comma y1, x2 comma y2 भनेर हामीले मान्नु पर्यो, मानौ। अब यहाँ मैले के भने भन्दा अगाडिको 3 कमा 4 र 7 कमा -5 छ। जहिले पनि म्याथमा हामीले धेरै जसो यक्स र वाइ मान्नुपर्ने हुन्छ, जहाँ चाहिँ पहिलो बिन्दुलाई यक्स र दोस्रो बिन्दुलाई वाइ मान्नुपर्छ। जस्तै यो पहिलो यक्स हो, यो वाइ हो, यो यक्स हो, यो वाइ हो। अब यक्स हाम्रो दुई बिन्दु दिँदा चाहिँ x1 y1 x2 y2 यो भयो। अब x1 y1 x2 y2 यति हेर्नुहोस्। अब वाइ भनेको के, वाइ भनेको हामीलाई छैन भने नलेख्ने, वाइ वान भनेको यहाँ हेर्नुहोस् 4 छ, वाइ वान 4 छ बराबर y2 minus y1, y2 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 भनेपछि -2 -2 minus y1 भनेको कति छ भन्दा वाइ वान भनेको 4 छ। र अब तल हेरौँ यक्स टू भनेको कति छ भन्दा यक्स टू भनेको 7 छ, अनि अर्को छ माइनस यक्स वान भनेको कति छ 3 छ। अब यक्स माइनस यक्स भनेको छैन, यक्स माइनस यक्स वान भनेको चाहिँ यहाँ हेर्नुहोस् 3 छ। अब हाम्रो के छ भन्दा यही अनुसार हामीले चाहिँ अब हामीले के भयो भन्दा यहाँ एउटा सूत्र सम्झियो, सूत्र के हो y minus y1 y2 minus y1 by. र यति कुरा चाहिँ मैले अहिले अर्को तरिकाबाट बुझाउँछु र बुझ्नुहुन्छ है त। यो कुरा चाहिँ अर्को तरिकाबाट बुझाउँछु, त्यसपछि बुझ्नुहुन्छ। र अहिलेलाई चाहिँ यो भर्ने कुरा बुझिहाल्नुभयो। दुई बिन्दु दिएको अवस्थामा यो अनुसार हामीले कसरी गर्न सक्छौँ भन्दा अब हेर्नुहोस् वाइ माइनस 4 बराबर 4 माइनस 2 माइनस 4 भनेको माइनस 6 हो। यो कुरा फेरि 4मा 2 घटाएर 2 माइनस 2 यस्तो लेख्ने होइन, माइनस 6 हो। यो चाहिँ क्यालकुलेटर पनि हाल्न सकिन्छ। 7मा 3 घटाउँदा 4 आउँछ र यक्स माइनस 3 हुन्छ। अब यसमा के गर्ने, यसमा चाहिँ यो 4लाई यता क्रस गुणा गर्ने, अर्थात् 4ले चाहिँ यस्तो 4ले चाहिँ वाइ माइनस 4लाई 4लाई नै हामीले क्रस गुणा गर्ने र कति आउँछ भन्दा माइनस 6ले फेरि यक्स माइनस 3लाई गुणन गर्ने। र अब हेर्नुहोस् यहाँ 4y minus 4 4 जा 16 हुन्छ बराबर यो माइनस भइहाल्यो अगाडि 6 6 एक्स माइनस माइनस प्लस हुन्छ। फेरि यहाँ धेरैले माइनस लेख्छन्, यो माइनस माइनस प्लस हो, प्लस माइनसको नियम त थाहा होला नि त, 6 तिया 18। ल अब यसलाई चाहिँ यो सिक्स एक्सलाई यता आउँदा प्लसमा आउँछ, सिक्स एक्स प्लस अब यहाँ 4 वाई 4 अनि माइनस 16, यो 18 यता आउँदा माइनस हुन्छ, माइनस 18 बराबर केही छैन भने 0 भइहाल्यो। अब चाहिँ सिक्स एक्स प्लस चार वाइ अब यो चाहिँ कति हुन्छ भन्दा 16 16 चाहिँ हाम्रो 32 33 34 चाहिँ हुन्छ होला, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। माइनस माइनस जोडिन्छ नि त। यो नै उक्त रेखाको समीकरण हो। यो तरिकाबाट गर्ने हो यो दुई बिन्दुहरू दिएको अवस्थामा। र दुई बिन्दुहरू दिएको अवस्थामा यो छ भने अब एउटा कुरा यसमा के छ भन्दा कुनै एउटा, मैले फेरि भन्छु, एउटा ध्यान दिएर सुन्नुहोस्, कुनै एउटा बिन्दु देख र त्यहाँ झुकाव देख भने के गर्ने? कुनै एउटा बिन्दु झुकावको समीकरण भन्छ त्यसलाई बिन्दु झुकावको समीकरण। तर मैले अर्को सूत्र लेखिनँ, किन लेखिनँ भन्दा हजुरहरूलाई बुझाउनको लागि के अब एउटा झुकाव दिएको छ अनि अर्को चाहिँ एउटा बिन्दु दिएको छ। झुकाव र बिन्दु दिएको बेलामा के गर्ने? झुकाव र बिन्दु दिएका बेलामा सूत्र यही हो। झुकाव र यहाँ हेर्नु सुरुमा झुकाव र बिन्दु दिएको अवस्थामा सूत्र यही हो, बुझ्नुभयो नि? झुकाव र बिन्दु दिएको अवस्थामा एउटा बिन्दु दिएछ भने त्यसलाई यक्स वान why one मान्नुहोस्, यक्स वान why one मान्नुहोस्, मान्नुभयो। जस्तै वाइ माइनस why वानका ठाउँमा एउटा बिन्दु दिएको छ भने एउटा बिन्दुको पछिल्लो भाग लेख्नु पर्यो why one, अनि यक्स माइनस यक्स वानमा यक्स वान छ भने अब हामीले के गर्नु पर्यो भन्दा त्यो बिन्दुको चाहिँ के भन्छ भन्दा यक्स वान अघिल्लो 3, 2 भए चाहिँ 2 वाइ वानतर्फ आयो, 3 यक्स वानतर्फ आयो। र अब त्यहाँ हामीलाई झुकाव देख, एउटा बिन्दु देख, फेरि हामीलाई दुईटा बिन्दु नदिएकाले why two x two हुन्न। अब झुकाव देख, झुकाव भनेको के हो? झुकावलाई हामीले मैले सुरुमा के भने भन्दा यम भनेको थिएँ नि त। झुकावलाई यमले जनाइन्छ भने अब यहाँ तल हेर्नुहोस्, त्यो एउटा बिन्दु यहाँ हेर्नुहोस्, एउटा बिन्दु र अर्को चाहिँ के छ भन्दा झुकाव र अर्को झुकाव दिएको अवस्थामा चाहिँ के गर्ने भन्दा हामीले चाहिँ के गर्ने, y minus y1 बराबर यक्स। अब यहाँ हामीले के गरिन्थ्यो, y2 minus y1 by x2 minus x1 गरिन्थ्यो। त्यो होला हामीले के लेख्ने, यम लेख्ने र यहाँ के लेख्ने भन्दा यक्स माइनस यक्स वान गर्ने। यही सूत्र हो, सूत्र अर्को बनिहाल्यो नि त, सजिलो तरिका। र अब यस्तो छ भने यस्तो अवस्थामा चाहिँ अब हामीले के गर्ने, अब जस्तै झुकाव निकाल्न भन्यो कि ल एउटा बिन्दु दुईवटा बिन्दु देख त भने त हामीले सिधै गर्न सक्छौँ। र अर्को कुरा हामीलाई झुकाव निकाल्नु छ, दुईवटा बिन्दु दिएको छ। अब कुनै कुनै केसमा हामीलाई झुकाव चाहिन्छ, क्वेसनले पनि एक नम्बर मार्क्समा चाहिँ झुकाव निकाल्न सोध्छ। र झुकाव निकाल्ने तरिका के हो भन्दा झुकाव निकाल्ने तरिका यो यम, यहाँ हेर्नुहोस्, यो यम हो भने यो झुकाव हो नि त, यसैका ठाउँमा यम लेखेकोले यो झुकाव हो। अर्थात् दुईवटा बिन्दु छ भने y2 minus y1 by x2 minus x1 गरेर हामीले झुकाव निकालिन्छ। झुकाव बराबर y2 minus y1 by x2 minus x1, जुन दुईवटा बिन्दु दिएको अवस्थामा, एउटा बिन्दु र झुकाव दिएको अवस्थामा चाहिँ यो सूत्र लाएर गर्नु होला। अब राख्ने तरिका त थाहा भइहाल्यो। हेर्नुहोस्, अब यहाँ मैले सुरुमा एउटा झुकाव र बिन्दु दिए, अर्थात् वाइ खण्ड दिएको अवस्था भने, अनि दुईवटा बिन्दुहरू दिएको अवस्थामा भने, त्यसपछिको मैले कन्सेप्ट के दिएँ भन्दा एउटा झुकाव र एउटा चाहिँ बिन्दु दिएको अवस्थामा र झुकाव कसरी निकाल्ने भन्ने विषयमा चर्चा गरेँ। र हाम्रो इकोनोमिकमा चाहिँ एकदमै महत्त्वपूर्ण अर्को सूत्र भनेको के हो भन्दा, अर्को हामीले गर्नुपर्ने रेखाको समीकरण निकाल्ने तरिका के हो भन्दा दुई खण्ड स्वरूप। धेरैजसो इक्जाममा पनि खण्ड स्वरूप आउँछ, जुन यसअघि मैले मोडल क्वेसनको सेट चाहिँ यहाँ प्रस्तुत गरेको थिएँ, त्यसमा पनि के थियो भन्दा खण्ड स्वरूपबाटै आएको थियो। त्यसैले चाहिँ यो खण्ड स्वरूपमा म अलि विशेष ध्यान दिन्छु है त। ल, अब यहाँ के छ भन्दा दुईवटा खण्ड स्वरूपको, अब जस्तै तपाईँहरूलाई क्वेसनमा के छ भन्दा खण्ड के क्वेसनमा दुईवटा खण्डहरू भएको सरल रेखाको समीकरण पत्ता लगाउनुहोस् भन्ने बित्तिकै खण्ड भन्ने बित्तिकै सर्वप्रथम एलाई याद गर्नु पर्यो। X by A plus Y by B बराबर 1 हुन्छ भन्ने कुरा खण्ड भन्दा बित्तिकै एलाई चाहिँ सम्झिनै पर्यो कि यति सम्झे बापत 4 मार्क्स आउने हो। ल, यति कुरा अहिले सम्झिहाल्नुभयो। खण्ड क्वेसनमा खण्ड दुईवटा मात्र दुईवटा बिन्दु छन् भने हाम्रो बिन्दु झुकावतर्फ जान्छ। एउटा झुकाव र वाइ खण्ड, फेरि यहाँ एउटा झुकाव र वाइ खण्ड छ भने त्यो उता जुन सुरुको हाम्रो एमएक्स प्लस सीमा जान्छ। र यदि क्वेसनमा दुईवटा खण्ड अर्थात् खण्डहरू त्यस्तै खण्ड सम्बन्धी दिएको छ भने यो सूत्र याद गर्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा यदि हामीलाई यक्स खण्ड 1 वाइ खण्ड 2 भएको सरल रेखाको समीकरण पत्ता लगाउनुहोस् भने त हजुरहरूले कसरी गर्नुहुन्छ, यक्सको खण्ड ए हो, वाइको खण्ड बी हो भनेपछि x by A plus 1 plus Y by 2 बराबर 1 गरेर हजुरहरूले यो चाहिँ तल क्रस गुणा अब के के गर्ने हो त्यसको तरिकाले हजुरहरूले गर्न सक्नुहुन्छ खण्डहरू दिएको छ भने। तर कुनै कुनै क्वेसनमा के हुन्छ भन्दा एउटा बिन्दु दिन्छ, एउटा बिन्दु दिन्छ र खण्डहरूको बारेमा चाहिँ त्यसले विश्लेषण गर्छ। जस्तै कस्ता कस्ता केस आउँछ नि हेर्नुहोस्। अब एउटा बिन्दु दिएको छ, सुरुमा चाहिँ एउटा बिन्दु दिएको छ, बिन्दु मानिलिउँ कि ए बराबर एउटा बिन्दु चाहिँ 2, 3 भनेर एउटा बिन्दु हामीले मानौँ। ल, एउटा बिन्दु दिएको छ र क्वेसनले भन्छ कि उक्त रेखाको के भन्छ भन्दा खण्डहरूको अन्तर यति छ, खण्डहरूको अन्तर 5 छ, ए माइनस अन्तर भनेपछि माइनस हो नि त, ए माइनस बी बराबर 5। अब यो कसरी गर्ने, हामीले चाहिँ ए बराबर 5 प्लस बी गरेर ए को मान निकालियो। ए को मानलाई हामीले के गर्ने, ए को मानलाई यहाँ ए को मानमा राख्ने, यहाँ पनि ए हुन्छ। फेरि कसरी ए हुन्छ भन्दा दुईवटा खण्डको अन्तर यति छ भनेको छ नि त हामीलाई क्वेसनले। अर्थात् एउटा कुरा के बुझ्नुहोस् भन्दा यदि अन्तर अथवा जोड, अनि यहाँ के भन्छ भन्दा ए प्लस बी दुईवटा खण्ड, यिनी दुईवटा त खण्ड, खण्डहरूको योगफल 5 छ, अर्थात् खण्डहरूको अन्तर 5 छ भने योगफल हुँदा जोड्न पर्यो, अनि ए बराबर 5 माइनस बी हो। यसरी ए को मान निकाल्नुहोस्, ए को मान निकाल्नुहोस्, सजिलोका लागि ए को मान निकाल्नुहोस्। त्यसपछि एउटा यहाँ राख्नुहोस् कि ए को ठाउँमा 5 प्लस बी राख्नुहोस्, अनि त्यसपछि तल क्रस गुणा गर्नुहोस्, त्यसपछि लस लिनुहोस् र हजुरहरूले चाहिँ के गर्नुहोस्, बीको मान निकाल्नुहोस्। त्यहाँ आउँछ बीको मान। बीको मान आइसकेपछि त्यो बीको मानलाई चाहिँ हो यो यसैमा राख्नुहोस् कि बीको मानलाई यसमा राख्नुहोस्, हाम्रो के आउँछ, समीकरण आउँछ, एउटा कुरा। अनि दोस्रा कुरा यो योगफलको पनि त्यही हो। अनि दोस्रा कुरा, जस्तै पहिलो खण्ड यक्स खण्ड वाइ खण्डको दोब्बर छ भन्नु, ल मानिलिउँ कि यक्स खण्ड वाइ खण्डको दोब्बर छ। यक्स खण्ड भनेको ए, वाइ खण्ड भनेको बी। अब यहाँ के भन्नु भन्दा यक्स खण्ड वाइ खण्डको दोब्बर छ। अब यहाँ वाइ खण्डको दोब्बर चाहिँ यक्स खण्ड छ भने अब हाम्रो बराबर हो नि त, यो दोब्बर छ कि ए बढी छ भने बराबर गराउनलाई बीमा दोब्बर थप्न पर्यो। ल अनि दोब्बर छ भन्नुको अर्थ के हो भन्दा यो वाइ खण्ड पनि हुन चाहिँ ए नै हो तर दोब्बर छ, यसरी लेख्नु पर्यो। जस्तै बी छ, अब हामीले चाहिँ एउटै एउटै हुन्छ यो कुरा चाहिँ ए बराबर 2a हुन पर्यो कि 2a अर्थात् यसका ए खण्ड वा बी खण्ड बराबर चाहिँ पी मानौँ भनेर पी बराबर 2p गर्न सक्नुहुन्छ यो दोब्बरको केस। यदि यक्स खण्ड र वाइ खण्ड बराबर छ भने जस्तै यक्स खण्ड भनेको ए हो, वाइ खण्ड भनेको बी हो, अब यो बराबर छ भने ए बी बराबर पी मानेर चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ कि। जस्तै कसरी गर्ने भन्दा यो बराबरवाला केसलाई चाहिँ मैले गर्छु, त्यसपछि यो भिडियो इन्ड गरौँला है त। ल अब यहाँ हेर्नुहोस्, x by A plus Y by B बराबर 1 छ। क्वेसनले भनेको छ कि यक्स खण्ड र वाइ खण्ड बराबर छ, यसको अर्थ खण्डलाई चाहिँ मैले माने पी माने, ल पी माने भने यक्स खण्ड पनि पी छ वाइ खण्ड पनि पी छ बराबर 1। अब यसैका आधारमा हामीले के गर्न सकिन्छ भन्दा तल तल लस लेख्ने, पी पी भएपछि एउटा पी आइहाल्यो, यक्स प्लस वाइ बराबर 1 भयो, अनि अर यक्स प्लस वाइ बराबर पी आयो। यो चाहिँ समीकरण 1 हो। र अब हामीलाई क्वेसनमा त एउटा बिन्दु दिएको छ जुन अघि मैले भनेको थिएँ 2, 3। अब यसैमा बिन्दु 2, 3लाई समी आईमा राख्दा भनेर 2 भनेको अगाडिको यक्स भइहाल्यो, वाइ भनेको कति हो पछाडिको 3 भइहाल्यो बराबर पी, पी बराबर कति हो 5 आयो। 5 को मान चाहिँ समी आईमा राखेर हामीले कति निकाल्न सक्छौँ भन्दा यक्स प्लस 5 बराबर यक्स प्लस वाइ बराबर चाहिँ हामीले के गर्न सक्छौँ 5 गर्न सक्छौँ। यही नै हाम्रो रेखाको समीकरण हो। यो तरिकाबाट गर्ने हो। र यो सम्बन्धी यस्तै दुई खण्ड स्वरूप अर्थात् यो रेखाको के भन्छ भन्दा यो सरल रेखाको चाहिँ समीकरण निकाल्ने कुनै क्वेसन छ भने चाहिँ हजुरहरूले बुझ्नुभएको छैन भने चाहिँ कमेन्टमा राखिदिनुहोस्, म वा अन्य साथीहरूले पनि हजुरहरूले चाहिँ सल्भ गर्न सकिन्छ है त। ल यति भन्दै यो भिडियो चाहिँ अन्त्य गर्छु र भिडियो अन्त्य गर्नुभन्दा पहिले यस्तै प्रकारका भिडियोहरू चाहिँ यस युट्युब च्यानलमा आउँछन्, आइ नै रहेका छन् र आउनेछन्। त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर रेडी अवस्थामा रहनुहोला र एकाउन्ट कक्षा 11 का एकाउन्टका भिडियोहरू, नेपाली व्याकरणका भिडियोहरू, फाइनेन्सका भिडियोहरू आएका छन्। त्यसैले हजुरलाई जुन भिडियो आवश्यक पर्छ जुन यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यो भिडियो सम्बन्धी कुनै सुझाव सल्लाह छन् भने चाहिँ प्रस्तुत गर्नुहोला कमेन्टमा भन्दै यो भिडियोलाई लाइक गर्नुहोला भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।